पेन्सन हुने बेला छ?
उहाँको त पेन्सन हुने बेला।
के भएर?
छ यहाँ तुलसी बट्टामा नाम छ, पानी घट्टामा नाम छ रे, तिम्रो के हो भने
आमा तपाईँको बिहे कसरी भएको अरे? के कसरी भएको अरे?
फेरि सब बोल्नु।
भन्नु न, पुरा लजाउनु भयो त।
मलाई आमा र बाले घाँसका मकै बोकेको थियो भोडोमा हो नि त।
त्यो साउन्ड पार्नु कम गर्नु। ल भन्नु न, कति रमाइलो।
नखिच्याउँ कि नानी नभन्नु। लाल लाल।
कस्तो रमाइलो कुरा।
अनि आमा बुवाले घाँस काट्न पठाउनु भयो, कति वर्षको हुनुहुन्थ्यो आमा?
म कति वर्ष थिएँ भन्दाखेरि 15 वर्षको।
15 वर्षमा?
15 वर्षमा गुन्द्रो लाउन, फेरि यसो झाडु पोतो गर्न पर्ने, घर लिप भन्ने आमाले, त्यहाँ पानी बोक भन्ने, त्यहाँबाट फेरि घाँस काट्ने, जङ्गलमा जाने।
अँ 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 अँ
त्यहाँबाट दाइ पनि थियो, त्यहाँबाट दाइ 6 साले, म 4 साले।
अँ अँ
त्यहाँबाट घाँस काट्न यसो काटेको थियौँ, यसो बारीको कणालामा काट्दाखेरि सँगै आएर एउटा साथी आयो, त्यहाँबाट तेरोमा त रहेनछ घाँस, मेरोमा जाम अलि छ भने। त्यहाँबाट आएर आफ्नो आमाले यसो चुरोट खाएको थियो, त्यहाँबाट ए आइस नानी भन्यो, बेसी काँक्रा फलेको थियो, काँक्रा फलेको। त्यहाँबाट आँगनमा काँक्रा टिपे, यत्रो काँक्रा टिपेर सँगैसितै हिँड्यो घाँस काट्नु। घाँस बनाएर लोभ गर्थेँ मैले।
अँ
त्यहाँबाट घाँस काट्नु भनेर गएको त होइन नानी, सालको पात टिप्न जाऊ, उता डोकलाई दिन पनि छैन, त्यहाँबाट घाँस काटेर फर्काउला भने।
अँ अँ अँ
त्यहाँबाट घाँस काट्न रानीवनको जङ्गलमा गयौँ।
अँ
घाँस काटेर ए पात खोड्दै मैले यस्तो घल्याकमा पात खोड्दै खोड्दै एक पाडो गरेँ, यहाँ घल्याकमा यति पात टिपेँ सालको पात।
अँ अँ
त्यहाँ त त्यो छोप्ने मान्छे त लोग्ने त लुकेर बसेको रहेछ रानीवन जङ्गलमा।
अँ। ए तपाईँको लोग्ने भनेपछि सल्लाहले तपाईँलाई पठाएको थिएँ।
खोइ साथीले त्यसो गरे, आमाले दिएको होइन है, आमा बाउले दिएको पनि थाहै छैन।
अँ
त्यहाँबाट रानीवनको जङ्गल अझै पनि छ त्यो जङ्गल। त्यहाँबाट पात टिपेर त्यहाँबाट आइज यहाँ सँगै चुरोट खाम भने, मैले सानैबाट चुरोट खान्थेँ।
अँ
त्यहाँबाट म त खान्न भनेको, ए हात हाल हात हाल भन्छ, उतातिरबाट निस्क्यो लोग्ने छोरा, के हात हाल्न पठाउँछ भनेको म त यसो चियाफुरुक्कै हात हालेर ताने आफैतिर।
अँ अँ
त्यहाँबाट म बेसी नै रोएँ। त्यहाँबाट रोएको त बोकेर जङ्गल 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 टाढै बोकेर ल्यायो।
अँ
त्यहाँबाट रोडै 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 घरमा ल्याएर त्यहाँबाट दाजुभाइ बोटोले, त्यहाँबाट दाजुभाइ बोटोले त्यहाँबाट टिका लगाइदियो।
अँ अँ
टिका लगाएर त्यहाँबाट
मान्नुभयो टिका लाउँदा चाहिँ?
अब समातेको अब अर्को साथीले समाउने, घरमा ल्याएर सानो झुपडी थियो।
अँ
त्यहाँबाट ससुरा थिएनन्, सासू थियो, जेठाजुर देवर नन्द थिए।
अँ
त्यहाँबाट भाइ बोतल छन् कि कति भाइ छ, त्यहाँबाट बोतल ल्याएर त्यहाँ टिका लगाइदिए।
अँ अँ अँ
टिका लगाइदिएर त्यहाँबाट मेरो आमाले खोज्न आइछ, एउटा गाउँ उठाएर आइछ, मेरो छोरीलाई मैले 7 दिन 7 रात खोजेर लान्छु भनेछ मेरो आमाले।
अँ
त्यहाँ त्यसो भन्दाखेरि होइन कुखुराले बासी छ, त्यहाँबाट मलाई लुकाउन लग्यो, तान्दै लग्यो गङ्गाजीको किनार किनार उतै लग्यो साथीले।
अँ
त्यहाँबाट लग्यो, त्यहाँबाट मकै पोलेर दियो एक घोगा। त्यहाँबाट ला खा भन्ने, तैँले त खा, मलाई त यस्तो गर्न ल्याएको होइन भने मेरो रोएँ। त्यहाँबाट होइन भनेर वा रेडी भन्नेमा फेरि डोङ्गामा फेरि लुकाएर रातभर लुकायो।
अँ अँ
त्यहाँबाट आमा फर्केर रोडै गएछ घर। त्यहाँबाट 3 दिन नखा गरे आमाले भात।
अँ
त्यहाँबाट फेरि डोङ्गामा हाल्छ, यसो समाउँदै हाल्छ, फेरि बोटेले फेरि ए यो त गएको छोरी हो गरे, यो बद्रे गएको छोरी हो गरे, त्यो छोरीलाई टार्ने होइन, यसलाई मार्छ हामीलाई भन्दै बोटेले यता फाल्ने वारी, उसले उताकोले फेरि पारी जाम रेडी भनेर लानु खोजेको, त्यहाँबाट भएन।
अँ अँ अँ
त्यहाँबाट पारी टारिन बोटेले, त्यहाँबाट नटारेर फेरि ऊ भयो, के भयो भन्दा चिउरा चुरोट लिएर गयो रेडी बजार, ल्याएर त्यही खायो। त्यहाँबाट 6-7 दिनसम्म लुकाएर राख्यो अर्काको घरमा, जङ्गल जङ्गलमा लुकाएर राख्यो।
अँ अँ अँ
आइमाई साथी पनि थियो, लोग्नेको आफ्नो साथी पनि थियो। त्यहाँबाट लुकाएर राख्यो। त्यहाँबाट पछि फेरि गाउँमा ल्यायो। गाउँमा ल्याएपछि फेरि अँ तेरो आमाले त खोज्न आएको थियो नि, मैले त लाने हो भन्दै भने। त्यहाँबाट अब नपाकेर त्यहाँ गङ्गाजी सुवा भन्छ यसो हेर्दाखेरि किन नआएको, अर्को गाउँबाट यो अर्को गाउँमा छोपेर ल्यायो। त्यहाँबाट पछि उपाध्याय ल्याउने बोलाउने, त्यहाँ जग्गा राखेर त्यहाँबाट बल्ल सिन्दुर हालेको है, जग्गा गरेर सिन्दुर हाल्थ्यो।
ए
त्यसमा चलन थियो छोप्ने त।
आमाको माइती र घर चाहिँ कति टाढा?
टाढा टाढा छ नानी, मेरो रानीवन जङ्गलबाट उतै चाहिँ टाढा, हटियाबाट मुनतिर हो।
कति घन्टा लाग्छ आउनु जानु?
घन्टा त अब जङ्गलको बाटो के अब 4-5 घन्टा कस्तो छ अब।
आमामामा, बुवाले भनेपछि पुरा ताल छोपेर बस्नु भएको रहेछ।
छोपेर माझैबाट जङ्गल जङ्गल ल्याएको।
ए
रानीवन अझै पनि छ, सालको रुख छ।
अँ अँ
त्यहाँबाट त्यसोबाट ल्यायो, त्यहाँ ल्याएर पछि ढोबेट मागेर त्यहाँबाट ढोबेट गर्न गयो असौजमा, भोडोमा छोपेको हो। त्यहाँ त असौजमा ढोबेट गरेको मलाई। त्यहाँ त ए त कहाँ कहाँ थिइस् भन्थ्यो, त्यहाँ त त्यसो भन्दै उ गरेको त्यो थाहा छ मलाई।
ए अनि अहिले बुवा हुनुहुन्छ कि हुनुहुन्न?
नै मरेको 10-11 वर्ष भइसक्यो, छैन छैन।
ए हो, याद आउँछ होला नि पुरानो जमानाको कुराहरू है।
ए त्यतिखेर छोपेको त्यहाँ त अब चुरोट खा भनेर यसो भन्दाखेरि छाया देख्नु पनि नरुचाउने, पहिलाको चलन त ननर्सियो नानी।
अनि आमाको पहिले अहिले भन्छ नि लभ सब भन्ने कुरा त्यतिखेर हुन्थ्यो कि हुन्न थियो?
त्यहाँबाट नै नै लोग्नेको मन पऱ्यो भने जङ्गलमा आइमाई छ, दसैँ तिज माघ सङ्क्रान्ति चैते दसैँ भयो भने कहीँ रमिता गऱ्यो भने रमितामा जाने हेर्ने, नाच्दाखेरि अब तिनीहरूले मिलाएर त्यहाँबाट फेरि उतातिर मिलाएर त्यहाँबाट बस्ने, ढुकेर बस्ने, त्यहाँ ठ्याक्कायो भने यसलाई हात हाल भनेपछि हात हालेर लैजान्थ्यो, रोडै रोडै डाँडा कटाउँथ्यो।
अँ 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 ए अनि त्यो बेला त डर पनि हुन्थ्यो होला नि त। अब जस्तो तपाईँको अलरेडी बिहे भएको थियो, यदि तपाईँ उता जानुभयो भने फेरि अर्कोले उडाउने त्यस्तो चलन थियो कि थिएन?
नै
ए बिहे भएको चाहिँ चिनिन्थ्यो
बिहा भएपछि यस्तो बिहा भएर सिन्दुर हालेपछि भाग्नुहुन्न, त्यही एउटा लोग्ने थियो थियो।
होइन? अब छोप्ने चलन त थियो नि त, बिहे गरेकोहरूलाई पनि छोप्थ्यो कि छोप्दैन थियो?
त्यहाँबाट पछि नै नछोप्ने, बिहा गर्नेलाई नछोप्ने, कन्या केटीलाई छोप्ने।
छोप्दैन। अँ अँ अँ
त्यहाँबाट पछि इन्दिरा गान्धीले हुन्न त्यसरी भनेर त्यहाँबाट बल्ल छोप्ने यो चलन हराउन आएको के।
ए कसले भन्नुभयो?
मैले इन्दिरा गान्धीले के, इन्दिरा गान्धीले त्यही भने भनेर त्यहाँबाट पछि उ गरेर मलाई पढाइ त छैन।
इन्दिरा गान्धी? इन्दिरा गान्धी त इन्डियाको होइन र?
तिनीहरूले छोप्नुहुन्न यसरी
तपाईँहरूको र इन्डिया नजिकै हो र?
होइन, टाढाको भए पनि त्यताबाट मिलायो नि त कुरा त। छोप्ने चलन हरायो कि आजभोलि छोप्ने चलन छैन।
ए ए ए ए अँ
अब मोबाइलमा आजभोलि त गर्लफ्रेन्ड भन्छ के के भन्छ, त्यतिखेर त कहाँ छ त्यो साली पर्ने भनेर मान्छे लगाएर ठेकी लैजान्थ्यो, दहीको ठेकी माग्थ्यो।
अँ
त्यसो गरेर हामीलाई बिहा गराउँथ्यो। कहिले बाजासित घुरुङ घुरुङ लैजान्थ्यो मागेर, कतैतिर ऊ पऱ्यो भने छोपेर लैजान्थ्यो हामीलाई नानी।
अँ आमाको लोग्ने चाहिँ कतिजना आएको थियो अरे आमालाई छोप्नु?
अब 4-5 जना थियो जङ्गलमा।
4-5 जना आएको थिए।
कसैले नानी जेठानीले पनि छोपेर ल्याएको, त्यहाँबाट ल्याउँदाखेरि कोडोको मुठा यस्तैमा हातमा लड्दा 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 आइसक्यो अरे। त्यहाँबाट यस्तैमा समाटेको अरे, त्यहाँबाट कान टोक्ने नै रगत आउने के काट गरायो।
अँ
त्यहाँबाट कोडोको घर गर्नु भनेर कोडो खाम्ला भनेर ल्याएको भनेर हाम्रो जेठानी चाहिँ मरेको छैन, छन् अझै हाम्रो जेठानी।
अँ
त्यसो गर्थ्यो। त्यहाँबाट अर्को जेठानीले पनि छोप्ने, त्यसो रमिता भयो भने ठुलो नाच नाच्ने, त्यहाँबाट नाचेर छोपेर रोडै त्यहाँ बुर्बुसी मारेर रोने, त्यस्तो चलन थियो कि हाम्रो पाला।
अँ अँ साह्रै मजाको। आमा पहिले यहाँ उपचार गर्न आउनुभएको, निको हुँदा हुँदै गर्दा पनि नाच्नु पनि भयो, अहिले आमाको कहानी पनि बोल्नुभयो, खुब रमाइलो।
खुब रमाइलो मान्छे।
आमालाई पुरा छोपेको हुनुहुँदो रहेछ नि त उहाँको लोग्नेले।
छोपेको।
मैले के भन्दैछु भने यहाँ मिडिया भाषा भन्छु, अझै आमालाई के भने ढुक्कै बस्नु आमा, त्यस्तै चाहियो भने एउटा बुढा पनि खोजिदिन्छु भनेको
हजुर।
मलाई त त्यसो भएर गुरुबाले लगाइदिन्छन् भने मलाई त ऊ बिर्सिछ चाहिन उहाँ उसमा जाने युपी
होइन। अझै पनि मैले दिएको छु भने आमालाई त्यति सेवा गर्ने।
परेन परेन बिन्ती छ हजुर, त्यसमा त छैन हो। मर्ने बेला घरि कहाँ परेको छैन कसैको रातो।
तर बे हुन्छ नि आमा, 80 वर्षको हुँदा त बे गरेका छन्।
नै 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 परेको छैन हजुर, मलाई बिन्ती छ। बरे मर्नु पऱ्यो, बार बरे मर्नु पऱ्यो, त्यो जाने होइन म भन्नु पर्यो। हाँसो मजा त हुन्छ, बोल्नु हुन्छ, बाटो बिराउनु हुन्न बाबु, कसैको रातो पियालो देख्नुहुन्न होइन।
हुन्छ, हस् हस्
बोल्न हाल्न तपाईँहरू छोरा हो बोल्ने।
हस् ल। आमाको कहानी एकदम रमाइलो लाग्यो, राम्रोसँग हामीले सुन्यौँ, मजा लाग्यो है।
हजुर
अझ राम्रोसँग निको हुनु होला, सुधार हुँदैछ नि होइन आमा?
सुधार हुँदैछ बाबु, सुधार हुँदैछ।
ल ल ल।
मलाई यहाँ आएर सुधार हुँदैछ। यो औँला चलेको थिएन, यो चल्दैछ, यी चल्छ यो पनि नै भने यो हात फेरि यस्तै तलै थियो, यस्तै थियो कि तलै तल भएर यस्तो पनि अहिले यत्तिको आउँछ, यतिको सम्म आउँछ, यति मुखमा सम्म यस्तो आउँछ, यतिको आएको।
ए अहिले माथि आइसक्यो, अब त माथि नै आइसक्यो। ए आमाको छोराछोरीले पनि हेर्दै हुनुहुन्छ होला नि भिडियोहरू, दिदी बहिनी आफ्ना आफन्तले
खै के गर्छन् खै थाहा छैन। छोराले त के गर्छ छन गर्दैन, छोरा बुहारी गर्दैन, बुहारी अपाङ्ग छ, बुहारीलाई गोटे चापेर अपाङ्ग छ, बुहारीलाई छोराले हेर्नुपर्छ।
फोन त गर्दै हुनुहुन्छ? ए बुहारी के भएर? ए
अब छोरीहरूको बिहा भएपछि आफ्नो आफ्नो घर गर्नु पर्यो होइन।
ओहो
कान्छी छोरीसित म यहाँ आएको, भाइ छ बटोलमा, भाइले कहाँ होला यस्तो शक्ति बाबा शिव शक्ति बाबाले सन्चो गराउनुहुन्छ भनेर त्यहाँबाट म भाइले म जान्छु भाइ भनेर ल जा त दिदी भनेर यताउति गरेर कान्छी छोरी आएको अझै पनि आउँछ।
अँ अँ ए भाइले गर्दा आउनुभयो होइन? ए लास्टमा शिवशक्ति बाबालाई निको पारिदिँदै हुनुहुन्छ।
निको पारै हुनुहुन्छ अझै पनि। यसमा उसो मलाई आशीर्वाद छ गुरुबालाई पनि, शिवशक्ति बाबा गुरुबालाई। म त्यसैको आशामा छु, बस भन्नुभएको छ, म बस्ने अलिकति यो भरि बस्छु नानी। अझै सुरु आएको छ, अब भएन त भनेर कसको के लागेर होइन नाइ भने म बिहानमा हिँड्ने, दिउँसोमा अलिकता हिँड्ने, 3 पालि मालिस भएको रहेछ।
हुन्छ, हो हो हो।
त्यहाँबाट बहिनीहरूले पनि सबैले उ गर्छ, टिभी छ घरमा, मोबाइल छ, हेरेको होला बुहारीले नातिहरूले हेरेको होला।
अँ अँ
अब म जाने कुरा टाढा कुरा भेट्न कोही पनि आउनु सक्दैन।
हजुर, हेर्दै हुनुहुन्छ होला, धेरै सम्झना छ भनिदिनु ल।
सँगले हेरेको रहेछ भने सम्झना छ।
बाजेको पोल पनि खोलिदिनु भयो नाति नातिनालाई।
खोलेको।
हस् त।
ल ल ल ल बाबु, धन्यवाद तिमीहरूलाई, ल मुरी मुरी धन्यवाद, आशीर्वाद।
हस्।